यो पुल चाहिँ डेन्जर डर लाग्छ कि मलाई यार। म यो पुलमा पहिला नि ए गुल्टिसक्यो। ए ल ठिक छ, एउटा पुल चाहिँ हामीले काटिसक्यौँ। अब बाँकी चाहिँ एउटा छ, त्यो पनि काट्नेछौँ। पुलमा हिँड्दाखेरि ध्यान दिएर हिँड्नु होला, कस्तो हुन्छ भने सिधा सिधा हेऱ्यो भने डर लाग्दैन, तल र दायाँ बायाँ हेर्न लाग्यो भने डर लाग्छ, किनकि त्यहाँको हाइट एकदम बढी छ नि त। अनि त्यही भएर मान्छेलाई चाहिँ एकदम चक्कर नै आउन सक्छ, त्यस्तो हुन्छ, हल्लिरहेको हुन्छ पुल। 5-10 मिनट चाहिँ यो 5 मिनट जति चाहिँ अफरोड हिँड्नुपर्छ माथि हाइवे ननिक्लिँदासम्म। बाटो चाहिँ यस्तै नै हो। हामी चाहिँ यो अझै माथिको हाइवेमा पुग्नुपर्छ बिचको लागि। यो चाहिँ अफरोड नै हो। बाटो चाहिँ खतरा छ ल। गिटी कस्तो दामी फुल, फुल त होइन तर त्यो सिरु फुलेको हो। एक दिन पानी आयो भने यस्तो बिग्रिन्छ क्या यार। ल अब चाहिँ हामी हाइवेमा टक्क निक्ल्यौँ। ल कस्तो आएको यार यो गाडी यार, डेन्जर बेरेर आएको यार गाडीले यार। ब्याङ्कहरू रहेछ। यो चाहिँ फलेवासको बजार, मेन बजार चाहिँ यही नै हो। यता चाहिँ चहल पहल भइरहेको छ। चाहिँ हामी सानो बाटो जानुपर्ने छ, खतरा छ बाटो चाहिँ, खतरा छ। तपाईँ हेर्न सक्नुहुन्छ नि त, डेन्जर हो डेन्जर। हामी चाहिँ अघि अर्को यो पुल चाहिँ डेन्जर डर लाग्छ कि मलाई यार। म यो पुलमा पहिला नि लोटेको कि एकचोटि, त्यही भएर। अनि यो पुल चाहिँ कस्तो छ भने पुरा वान साइड हल्का ढल्केको छ कि। अब जसले चाहिँ भने पुलमा चाहिँ डर लाग्छ क्या यार। ए।
ठोकियो। यो नि डेन्जर छ यो बाटो पनि फेरि। त्यहाँबाट राम्रो रहेछ नि बाटो यार। चमताइ। ठोकियो साला। बाटो यस्तो छ, ठोकियो के। अहिले बाटो बनायो के गर्नु है, यो बाटो नै असिलै छ, यस्तो छ हेर्नु त। यो बाटो चाहिँ कहिले बनाउनु रहेछ यार, लास्टै धेरै भयो यो बाटो नबनाएको। बाटो डेन्जर छ साथीहरू। बवाल दामी छ। यहाँबाट भ्यू चाहिँ दामी, तल चाहिँ कालीगण्डकी छ, माथि कालीगण्डकी तिरै छ है यो बाटो चाहिँ। त्यो माथि पहाड छ, तल खेतहरू छ, खेतहरू। यहाँबाट खतरा पुल चल्दैछ फेरि। डेन्जर हो के। ए। बाइक क्र्याक भयो, हामीले यहाँ आएर बनाएको छ बाइक चाहिँ। केही भएर हुन्छ, मोबिल चुहेको रहेछ यताबाट, अरू त सबै ठिकै छ। अनि ह्यान्डलहरू अनि तलको के गर्छ भन्ने छ। आजलाई भिडियो यति नै है, फेरि भोलि भेटौँला।